नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एकीकृत समाजवादीले गठबन्धन सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारमा एकीकृत समाजवादी सहभागी हुने यसअघि नै तय थियो। तर 2 भदौमा एमालेबाट अलग भएको यो दलले वैधानिकता नपाएकाले मन्त्री परिषद विस्तार समेत रोकिएको थियो। 9 भदौमा निर्वाचन आयोगले एकीकृत समाजवादीलाई वैधानिकता दिएपछि शुक्रबार सरकारमा सहभागी हुने औपचारिक निर्णय गरिएको छ। सरकारमा सहभागी हुने निर्णय गरेका छौँ। मन्त्रालय टुङ्गो लागेपछि मन्त्रीहरूको नाम पठाउँछौँ, स्थायी कमिटी सदस्य बेदुराम भूषाल भन्छन्। एकीकृत समाजवादीले यसअघि 5 मन्त्रालय पाउने सहमति भए पनि फेरि सत्ता साझेदार दलका शीर्ष नेताहरू बसेर निर्णय गर्न बाँकी छ। एमालेबाट अलग भएर एकीकृत समाजवादीतर्फ लागेका मध्ये अधिकांशले सरकारमा जान इच्छा गरेकाले मन्त्री संख्या बढाउन अध्यक्ष नेपाललाई दबाब बढेको छ। एकीकृत समाजवादीमा प्रतिनिधि सभाका 26 सांसद र राष्ट्रिय सभाका 8 सांसद उभिएका छन्। तर प्रतिनिधि सभा सदस्यहरू सोमप्रसाद पाण्डे, माया गेवाली र तुलसा थापाले प्राविधिक कारणले एकीकृत समाजवादी दर्ता हुँदा शनाखत गर्न पाएनन्। राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले पनि शनाखत गर्न पाएकी थिएनन्। नेताहरूका अनुसार आइतबार संसदीय दलको नेता चयन गर्ने तयारी छ। त्यसपछि दलको उपनेता, प्रमुख सचेतक र सचेतक टुङ्गो लाग्नेछ। अर्थात् सङ्घीय सरकारमा सहभागी हुने एकीकृत समाजवादीको प्राथमिकता देखिन्छ।
कमरेड माधव कुमार नेपाल, कमरेड मुकुन्द न्यौपाने जस्ता हस्तीहरू जसले यो आन्दोलनको सुरुवाती दिनदेखि नेतृत्व गर्नुभयो यहाँसम्म हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु, म धेरै लामो कुरा गर्दिनँ, पृष्ठभूमिमा अलिकति मात्रै कुरा राखेको हुँ। धेरै कुराहरू नेताहरूले भन्नुहुन्छ। हामीहरूले यो खालको अवस्थामा आउँदाखेरि हाम्रो रोजाइ बाध्यताको रोजाइ हुन गयो। फेरि पनि मूल रूपमा हाम्रो रोजाइ एकताकै थियो। लामो समयसम्म हामीले एकताको लागि प्रयत्न गऱ्यौँ, तर केपी ओली कमरेडले नेतृत्व गरेको अवस्थामा उहाँले कब्जा गरेको एउटा ठाउँबाट नेतृत्वबाट कहिल्यै सुनवाई हुन सकेन। हामीले अन्तिम समयसम्म कोसिस गऱ्यौँ। उहाँहरूले धेरै जसो निर्णय रातिको 12 बजीतिर गर्न रुचाउनुहुन्छ र हामीले करिब करिब 12 बज्नुभन्दा 1 मिनट अगाडिसम्म एकताकै निम्ति प्रयत्न गऱ्यौँ, तर उहाँले सुनवाई गर्नु भएन। उहाँमा कुनै पनि प्रकारको सुधारको सङ्केत देखिएन। त्यसले गर्दाखेरि हामी यो अवस्थामा आइपुग्यौँ। त्यसैले पत्रकार आदरणीय साथीहरू, तपाईँहरूको अगाडि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको परिचयका साथ अब साँच्चै समाजवादमा पुग्ने मूल आदर्शलाई आत्मसात गर्दै हामी अर्को पार्टीभन्दा निश्चित रूपमा भिन्न तरिकाले हाम्रो परिचय दिँदै हामी आजदेखि, हिजोदेखि अग्रसर हुँदै आजदेखि हामी क्रियाशील भएका छौँ आफ्नो ठाउँमा। तपाईँहरूको यो पत्रकार सम्मेलनको माध्यमबाट हामी केही कुराहरू घोषणा गर्न चाहन्छौँ, केही कुराहरू भन्न चाहन्छौँ र तपाईँहरू आदरणीय मित्रहरूले यसलाई सहर्ष ग्रहण गरेर तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमका मार्फत चाहिँ यसलाई सम्प्रेषित गर्नुहुनेछ र करोडौँ जनताहरूले, जनसमुदायहरूले, आदरणीय जनसमुदायहरूले थाहा पाउने स्थिति बन्नेछ। यही कुराको निम्ति सबभन्दा पहिले म कमरेड नवगठित, हिजो मात्र दर्ता भएको, मैले भनिहालेँ, लामो इतिहास बोकेको
पार्टीमा हामीहरूमध्ये धेरै व्यक्तिहरू त्यहाँ रहेका थियौँ। कारण बेदुराम पनि त्यही पार्टीमा, बेदुराम भूषाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, कारण मदन भण्डारी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, जीवराज आश्रित, मोदनाथ प्रसिद्ध जस्ता वामदेव गौतम जस्ता योद्धाहरू पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, तर त्यो पार्टीबाट फेरि हामीले विद्रोह गर्नु परेको थियो। विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्ने अभियान सुरु गर्नु परेको थियो। त्यसै गरी अनेक समूहहरू थिए। मनमोहन समूहबाट विद्रोह गर्दै झापा विद्रोह भयो। कमल मुकुन्द नेउपाने त्यही झापा विद्रोहको माध्यमबाट अगाडि बढ्नुभयो। राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू त्यही धारबाट अगाडि बढ्नुभयो। अनि त्यही धारबाट अगाडि बढ्ने सिलसिलामा नै हामीले 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी अनि क्रका कोक माले भन्थ्यौँ हामी, छोटकरीमा कोके भनेर हामीले सम्बोधन गर्न थाल्यौँ। हो त्यो कोकेको संस्थापक हामीहरू नेकपा मालेको संस्थापक हामीहरू, नेकपा एमालेको संस्थापक हामीहरू, त्यसको मूल नेताहरू हामी नै। हामीले यो सबै आन्दोलनलाई, पार्टीलाई अघि बढाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। जेएन खनाल, झलनाथ खनाल अहिले हाम्रो सामु हुनुहुन्न। उहाँ पनि कोकेको संस्थापक नेतादेखि लिएर अनि कोकेको महासचिव अनि पछि गएर नेकपा मालेको संस्थापक हुँदै नेकपा एमालेको अध्यक्ष भएर देशको प्रधानमन्त्री पनि हुने व्यक्ति कमरेड झलनाथ खनाल आज हाम्रो यहाँ अहिले उपस्थित हुनुभएको छैन। उहाँ दिल्लीमा अपोलो अस्पतालमा उपचार गराइरहनु भएको छ। हिजो मात्रै हामीले उहाँको सम्बोधन, प्रत्यक्ष सम्बोधन नवगठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा उहाँले गर्नुभएको थियो। उहाँले यो पार्टीप्रतिको आफ्नो पूर्ण प्रतिबद्धता, विश्वास जाहेर गर्दै केपी ओली र त्यो गुटको दक्षिणपन्थी अवसरवादका विरुद्धमा दृढताका साथ जुझ्नका लागि आह्वान पनि गर्नुभएको थियो। यो पार्टीको सन्दर्भमा कमरेड वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यी पुराना सबै योद्धाहरू, उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै, अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हुन पुग्यो। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भासमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुम्म डुबेपछि अनि व्यक्तिवादी अहङ्कारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। इतिहासमा यस्तो धेरै भएको छ। नेपालकै कम्युनिस्ट आन्दोलनमा पनि भएको छ, अनि समूहबाट पनि विद्रोह गरेर विद्रोही समूह अगाडि बढेको छ। स्वयं नेकपा माओवादीले पनि विद्रोह गर्यो, देशको महत्त्वपूर्ण शक्तिको रूपमा त्यो उदायो, अगाडि बढ्यो। इतिहासमा यस्तो हुने गर्दछ। विश्वमा पनि त्यो भएको छ। स्वयं कार्ल मार्क्सले विद्रोहको अगुवाई गर्नु परेको थियो। आफैले गठन गरेको प्रथम अन्तर्राष्ट्रिय फर्स्ट इन्टरनेसनल, त्यो इन्टरनेसनलमा जब अवसरवादीहरू हाबी भए, त्यसलाई कब्जा गर्न पुगे, उहाँले त्यसलाई विघटन गर्नुभयो र त्यसपछि दोस्रो इन्टरनेसनलको सुरुवात भयो। दोस्रो इन्टरनेसनल, दोस्रो अन्तर्राष्ट्रियमा पनि जब अवसरवादीहरू हाबी भए अनि लेनिनले त्यसलाई विघटन गर्नुभयो। तेस्रो इन्टरनेसनलको उहाँले सुरुवात गर्नुभयो। त्यसो हुनाले इतिहासमा यस्ता कुराहरू भइरहन्छन्। हिम्मत नभएकाहरू त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लत्तारिन्छन्।
गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। तर क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दा।
गएको 29 असारमा प्रधानमन्त्री नियुक्त देउवाले माधव नेपाललाई फर्केर अहिलेसम्म मन्त्री परिषद विस्तार नगरेकाले पनि एकीकृत समाजवादीको प्राथमिकतामा यो विषय परेको छ। प्रधानमन्त्री देउवाको मन्त्री परिषदमा नेपाली काङ्ग्रेसबाट एक राज्य मन्त्री सहित 3 र नेकपा माओवादी केन्द्रबाट 2 जना मन्त्री रहेका छन्। हामीले सांसद पुरा कार्यकाल जोगाउन प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका छौँ। अब अलग दल पनि बनिसकेपछि सरकारमा सहभागी हुनु ठूलो कुरा भएन। केन्द्रीय सदस्य जगन्नाथ खतिवडा भन्छन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको संसद विघटन गर्ने निर्णय विरुद्ध उभिँदै अलग पार्टी बनाउन पुगेका माधव नेपालको आगामी रोडम्याप पनि सत्ता साझेदारीबाटै सुरु हुने देखिन्छ। चाँडै सङ्घीय सरकारमा साझेदारी गर्न लागेको एकीकृत समाजवादीले प्रदेश सरकारको नेतृत्वतिर पनि उत्तिकै जोड दिएको छ। विशेष गरी प्रदेश 1 र बागमती सरकार बदल्नेमा एकीकृत समाजवादीका नेताहरू लागि परेका छन्। 10 बुँदे सहमति गरी एमालेमै रहेका भीम आचार्य प्रदेश 1मा बिहिबार मात्रै मुख्यमन्त्री बनेका छन्। 2 भदौमा अष्टलक्ष्मी शाक्य बागमती प्रदेशका मुख्यमन्त्री नियुक्त भएकी थिइन्। तर माधव नेपाल छोडेर मुख्यमन्त्री बन्न पुगेका दुवैलाई पदमुक्त गर्ने गरी नेताहरू सक्रिय भएका छन्। उहाँहरू त अलग पार्टीका नेता नै भइसक्नुभयो नि, पार्टी नमिलेपछि समर्थन रहने कुरा भएन। समाजवादीका केन्द्रीय सदस्य राजन भट्टराई भन्छन्, नयाँ दल दर्ता गराउन काठमाडौँ आएका उनी राजेन्द्र राई सहित विराटनगर फर्किसकेका छन्। प्रदेश 1मा एकीकृत समाजवादीतिर 10 सांसद उभिएको राजन राई दावी गर्छन्। 93 सदस्य प्रदेश सभामा एमालेका 51 सांसद थिए। भीम आचार्यको पद जोगाउन 47 सांसद आवश्यक छ। राईले दावी गरे जस्तो 10 सांसद एकीकृत समाजवादीमा आए मुख्यमन्त्री आचार्यको पद जोगिनेवाला छैन। प्रदेश 1मा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्रीका आकांक्षी भएका छन्। बागमती प्रदेश सभामा पनि शाक्यको ठाउँमा एकीकृत समाजवादीकै नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने चर्चा छ। 109 सदस्यीय पशुपति चौलागाईको निधन भएको बागमती प्रदेश सभामा एमालेका 56 सांसद छन्। 2 जना सांसद मात्रै एकीकृत समाजवादीमा भए पनि शाक्यले विश्वासको मत पाउने छैनन्। अन्य प्रदेशमा एमाले विपक्षी दल बनिसकेको छ। यद्यपि कर्णाली र सुदूरपश्चिम प्रदेशमा माओवादी नेतृत्वको सरकारमा माधव नेपाल समूहका नेताहरू थिए। कर्णालीमा महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गर्दा सांसद पद गुमाएका 3 जना मन्त्री रहेका छन्। सुदूरपश्चिम प्रदेशमा त माधव नेपाल समूहको बहुमत भएकाले माओवादी केन्द्रका नेता त्रिलोचन भट्टको नेतृत्वको सरकारको पक्षमा मतदान गरेर मन्त्री भएका थिए। यो प्रदेशमा नेपाल समूहको नेता भीम रावल एमालेमा रहेपछि प्रदेश सांसदहरू विभाजित छन्। तर एकीकृत समाजवादी सहितको गठबन्धन सरकार कायमै रहने देखिन्छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।